वैशाखको 14 गतेबाट देशव्यापी रूपमा प्रदर्शन भएको चलचित्र बोक्सीको घरले बक्स अफिसमा 19 दिन पुरा गरेर आज 20 दिनमा पाइला टेकेको छ। आज 20औं दिनसम्म आइपुग्दा चलचित्रले हरेक दिन बक्स अफिसमा धमाकामाथि धमाका मचाउन सफल भएको छ। आजको दिनसम्म आइपुग्दा चलचित्रले बक्स अफिसमा कति कमाउन सफल भयो र चलचित्रमाथि दर्शकहरूको क्रेज कस्तो छ, अझै कति दिनसम्म बक्स अफिसले तहल्का मचाउन सफल होला, यसै विषयमा हामीले चर्चा गर्नेछौँ। त्यसै गरी वैशाखको 21 गतेबाट देशव्यापी रूपमा प्रदर्शन भएको चलचित्र मनसराले बक्स अफिसमा 12 दिन पुरा गरेर आज 13 दिनमा पाइला टेकेको छ। आज 13औं दिनसम्म आइपुग्दा चलचित्रले बक्स अफिसमा कति कमाउन सफल भयो, चलचित्रमाथि दर्शकहरूको क्रेज कस्तो छ, के बोक्सीको घर र मनसरा बीचमा जुन भिडन्त भइरहेको छ यो भिडन्तमा अहिले कसले बाजी मारिरहेको छ, कुन चाहिँ चलचित्रले बक्स अफिसमा एकदमै राम्रो कमाइरहेको छ, यसै बारेमा हामीले चर्चा गर्नेछौँ। त्यसै गरी जेठको 10 गतेबाट देशव्यापी रूपमा प्रदर्शन हुन लागेको चलचित्र पुजार सार्कीको एउटा गीत सार्वजनिक भएको छ, जुन गीतले यति बेला नेपाली चलचित्र क्षेत्रमा नै हङ्गामा मचाइरहेको छ। जेठको 10 गते ठुलै भिडन्त हुँदैछ, तपाईहरुलाई पनि थाहा होला। एकतर्फ अनमोल केसी एक्लै लड्नका लागि तयार भएका छन् भने एकतर्फ तीनजना कलाकारहरू रहेका छन्, आर्यन सिग्देल, प्रदीप खड्का र पल शाह। यी तीनवटा कलाकारले एउटा कलाकार अनमोल केसीलाई पछार्न सक्लान् अथवा यी तिनटैलाई अनमोल केसीले पछार्न सक्लान्, यो भिडन्तमा कसले बाजी मार्ला त, यसै विषयमा पनि हामीले चर्चा गर्नेछौँ। भिडियोलाई सुरु गर्नभन्दा अगाडि यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने भिडियोलाई एउटा लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोला।
सबैभन्दा पहिले चर्चा गरौँ चलचित्र बोक्सीको घरको बक्स अफिस कलेक्सनको बारेमा।
सुलक्षण भारतीको लेखन तथा निर्देशन रहेको चलचित्र बोक्सीको घरमा के के अधिकारी र सुपाला सापकोटाले जुन अभिनय गरेका छन् त्यो अभिनयको यति बेला अत्याधिक मात्रामा चर्चा भइरहेको छ।
हाम्रो समाजमा महिलालाई किन बोक्सीको आरोप लगाइन्छ, आखिर महिलामाथि किन यति धेरै यातना दिइन्छ, महिलाहरूलाई बोक्सीको आरोप लगाउनुको मुख्य कारण के हो, यी सबै कुरा जान्नका लागि तपाईले चलचित्र बोक्सीको घरलाई हेर्नुपर्छ। र चलचित्रभित्र यो पनि देखाइएको छ कि साँच्चैकै बोक्सी हुन्छन् कि हुँदैनन् भनेर। यी सबै कुरा जान्नका लागि हामीले एकपटक चलचित्रलाई हलमा गएर हेर्नै पर्छ। चलचित्र बोक्सीको घरको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने चलचित्रले हिजोको दिनमा पनि बक्स अफिसमा ठिकठाकको कमाइ गर्न सफल भएको थियो। दर्शकहरूले सर्वाधिक मात्रामा मन पराएको चलचित्रले हिजोको दिनमा 7 देखि 8 लाख बराबरको ग्रस कलेक्सन गर्न सफल भएको जानकारी आएको छ। र चलचित्रले हिजोको दिनसम्म आइपुग्दा टोटल बक्स अफिस कलेक्सन भनेको 9 करोड 20 लाख भन्दा माथि नै रहेको अनुमान लगाइएको छ। न कसैले सोचेको थियो न कसैले अनुमान लगाएको थियो कि चलचित्रले बक्स अफिसमा यतिको धमाका मचाउँछ भनेर। के के अधिकारी स्वयं समेत चलचित्रको धमाका देखेर दङ्ग परेकी छन्। करिब 1 करोडको लागतमा निर्माण भएको चलचित्रले 9 करोड भन्दा माथि नै बक्स अफिसमा कलेक्सन गरेर नेपाली चलचित्र क्षेत्रमा नै हङ्गामा मचाउन सफल भएको छ। यदि तपाईहरुले पनि चलचित्र बोक्सीको घरलाई हलमा गएर हेरेर आइसक्नु भएको छ भने कस्तो लाग्यो कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनुहोला। त्यसै गरी अब चर्चा गरौँ चलचित्र मनसराको बक्स अफिस कलेक्सनको बारेमा। उपेन्द्र सुब्बा यस्ता निर्देशक हुन् जसले चाहिँ नेपाली चलचित्र क्षेत्रलाई नै एक्लै हल्लाउन सक्ने क्षमता राख्दछन्। उनले बनाएको पहिलो चलचित्र जारीले नेपाली चलचित्र क्षेत्रमा नै हङ्गामा मचाएको थियो। जारीको धमाका यति धेरै थियो कि 17-18वटा नेपाली चलचित्रहरू बलिउड हलिउड सबै चलचित्रलाई पछारेर एक लौटी रूपमा राज गर्न सफल भएको थियो। र अहिलेको चलचित्र मनसरा पनि कम छैन है भनेर संकेत चाहिँ दिएको छ। चलचित्रमा दयाहाङ राई, मिरुना मगर, प्रवीण खतिवडा, मेनुका प्रधान लगायतका थुप्रै कलाकारहरूको अभिनय रहेको छ र चलचित्रको जुन कथावस्तु छ त्यो र कलाकारहरूको अभिनयलाई दर्शकहरूले अत्याधिक मात्रामा मन पराएका छन्। त्यसैले पनि चलचित्रले जारी जस्तो बक्स अफिसमा धमाका मचाउन नसके पनि चलचित्र बक्स अफिसमा हिट साबित चाहिँ भइसकेको छ। चलचित्र मनसराको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने चलचित्रले आजको दिनसम्म आइपुग्दा करिब 4 करोड 30 लाख भन्दा माथि नै ग्रस कलेक्सन गरेको अनुमान लगाइएको छ। करिब 1.5 देखि 2 करोड बराबरको लागतमा निर्माण भएको चलचित्रलाई बक्स अफिसमा हिट हुनका लागि पनि 3.5 करोडदेखि 4 करोडसम्म कमाउनु पर्ने हुन्थ्यो, जुन चाहिँ चलचित्रले कमाइसकेको छ र बक्स अफिसमा हिट साबित भइसकेको छ। चलचित्रले बक्स अफिसमा अझै धेरै धमाका मचाउनु पर्ने हो, तर चलचित्रलाई तगारोको रूपमा अगाडि आएको छ चलचित्र बोक्सीको घर। बोक्सीको घरले यति बेला बक्स अफिसमा धमाकामाथि धमाका मचाइरहेको छ र मनसराको तगारोको रूपमा अगाडि आएर बसेको छ। त्यसैले पनि अब मनसराले धेरै दिनसम्म बक्स अफिसमा धमाका मचाउन अलिक गाह्रो हुने अवस्था देखिएको छ। जेठको 9 गतेसम्म चलचित्रले बक्स अफिसमा राम्रै कमाइ गर्ला। जेठको 10 गतेबाट दुईवटा अरू नेपाली चलचित्र पनि लाग्दैछन् जसले नेपाली चलचित्र क्षेत्र नै हल्लाउने खुबी राखेका छन्। यी दुईवटा चलचित्रसँग प्रतिस्पर्धा गरेर मनसराले बक्स अफिसमा धमाका मचाउनु भनेको सम्झिनु पानी छम्किनु जस्तै हुनेछ। त्यसैले पनि मनसराले अब लाइफ टाइम बक्स बक्स अफिस कलेक्सन कति गर्ला त धेरैजनाको यसमा चासोको विषय रहेको छ। यदि तपाईँहरूले पनि चलचित्र मनसरालाई हलमा गएर हेरेर आइसक्नु भएको छ भने कस्तो लाग्यो कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनुहोला। त्यसै गरी अब चर्चा गरौँ चलचित्र पुजार सार्कीको रिलिज भएको नयाँ गीतको बारेमा। जेठको 10 गतेदेखि विश्वव्यापी रूपमा एकसाथ रिलिज हुने फिल्म पुजार सार्कीको तेस्रो गीत जाऊ माया सार्वजनिक गरिएको छ। यस गीतका दृश्यहरूमा पुजारको चरित्रमा रहेका अभिनेता आर्यन सिग्देल र अभिनेत्री अञ्जना बराइलीको प्रेम प्राप्तिमा देखिएका पीडालाई दर्शाइएको छ। त्यस्तै मैतबहादुरको भूमिकामा रहेका अभिनेता प्रदीप खड्का र अभिनेत्री परीक्षा लिम्बूको प्रेम प्राप्तिको सकसलाई पनि स्थान दिइएको छ। गीतका दृश्यहरूबाट अन्तर्जातीय विवाहबाट उब्जिएका सामाजिक र पारिवारिक समस्यालाई प्रष्ट पार्न खोजिएको छ र यो गीतले दुखद भावना व्यक्त गरेको छ। यस गीतमा बी पाण्डेले शब्द रचना गरेका छन् भने केतन छेत्रीको स्वर रहेको छ। हाम्रो समाजका पात्रहरूले भोगिरहेको विभिन्न प्रकृतिका समस्याहरूलाई गीतका रूपमा रचना गर्न खप्पिस पाण्डेले मार्मिक शब्द लेखेका छन्। उनका शब्दलाई सुभाष भूषालले सङ्गीत र केतन छेत्रीको स्वरले मनछुने बनाएको छ। फिल्ममा दर्शकहरूको रोजाइका तीन स्टारहरू आर्यन सिग्देल, प्रदीप खड्का र पल शाहको एकसाथ अभिनय गरेकै कारण पनि चलचित्र सबैको रोजाइ बन्न सफल भएको छ। ट्रेलर रिलिज भए लगत्तै प्रदीपको अभिनयको एकदमै प्रशंसा भइरहेको छ भने आर्यन र पलले निभाएको जुन फरक भूमिका छ त्यसको पनि निकै चर्चा भएको छ। अभिनेत्रीहरू अञ्जना बराइली र परीक्षा लिम्बूलाई ग्रामीण परिवेशका युवतीहरूको भूमिकामा प्रस्तुत गरिएको छ। फिल्ममा मोहन निरौला, लोकेन्द्र लेखक, सुभाष गजुरेल, विद्या कार्की, तारा शर्मा, शङ्कर आचार्य, प्रेम सुब्बा लगायतका थुप्रै कलाकारहरूको अभिनय रहेको छ। दिनेश राउतले निर्देशन गरेको फिल्मलाई सुभाष सुवेदीले लेखेका छन्। यसअघि विकास र दिनेशले फिल्म प्रकाशमा सहकार्य गरेका थिए। फिल्मलाई सुभाष भूषालले निर्माण गरेका हुन्। हुन त जेठको 10 गते पुजार सार्की मात्रै नभएर अर्को एउटा चलचित्र यानि अनमोल केसीको चलचित्र फर्की फर्की पनि रिलिज हुँदैछ। यी दुईवटै चलचित्र धमाकेदार रहेका छन्। एकतर्फ अनमोल केसी रहेका छन् भने अर्कोतर्फ तीनवटा कलाकार रहेका छन्, प्रदीप खड्का, आर्यन सिग्देल र पल शाह। र चलचित्रको टिजर र ट्रेलरको चर्चा गर्ने हो भने अनमोल केसीको फिल्म फर्की फर्कीको टिजरले यति बेला अत्याधिक मात्रामा चर्चा कमाएको छ। त्यति मात्रै होइन, चलचित्रको गीत सङ्गीतलाई पनि दर्शकहरूले अत्याधिक मात्रामा मन पराएका छन् र अनमोल केसीको जुन अभिनय छ त्यसलाई पनि दर्शकहरूले एकदमै तारिफ गरेका छन्। अर्कोतर्फ मैत बहादुरको टिजर ट्रेलर अनि गीत सङ्गीतलाई पनि दर्शकहरूले अत्याधिक मात्रामा मन पराएका छन्। तीनवटै कलाकारहरूको अभिनयलाई एकदमै मन पराएका छन्। विशेष गरी प्रदीप खड्काको जुन मैत बहादुरको जुन भूमिका छ त्यसलाई चाहिँ दर्शकहरूले अत्याधिक मात्रामा मन पराएका छन् र यति बेला एकदमै चर्चामा आएको छ। एकतर्फ शेर छन् भने अर्कोतर्फ बब्बर शेर छन्। अब को शेर होला, को बब्बर शेर होला, कसले बक्स अफिसमा धमाका मचाउला, अनमोल केसीले धमाका मार्लान् अथवा आर्यन सिग्देल, प्रदीप खड्का र पल शाहले धमाका मचाउलान्, त्यो त हेर्न बाँकी नै छ। जेठको 10 गतेको प्रतीक्षा रहेको छ सबैजनालाई। तपाईँहरू चाहिँ कुन चाहिँ चलचित्र हेर्नुहुन्छ जेठको 10 गते, पुजार सार्की हेर्नुहुन्छ अथवा फर्की फर्की हेर्नुहुन्छ? कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला र भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरी च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला। आजलाई भिडियो यति नै भयो। अब फेरि अर्को नयाँ धमाका भिडियोको साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि नमस्ते, बाई बाई।